दार्जिलिङ पहाडको फेरि अर्को एउटा चिया कमान लकआउट भएको छ। दार्जिलिङ सहर नजिकको हेप्पीभेल्ली चिया कमानमा आज बिहान अचानक प्रबन्धन पक्षले श्रमिकहरूमा अनुशासनहीनता तथा अन्य समस्याहरूको उल्लेख गर्दै कारखानाको गेटमा लकआउट नोटिस झुन्ड्याएपछि उक्त चिया कमानका श्रमिकहरू हालमा आतङ्कित बनेका छन्। गोजमुमो विनय खेमा श्रमिक सङ्गठनका नेतृत्व बालम तामाङले उक्त चिया कमान श्रमिकहरूको कारणले होइन तर प्रबन्धन पक्षकै लापरवाहीको कारण बन्द भएको आरोप लगाए।
हेप्पी भ्यालीको त अब यो धेरै अघिदेखि नै हो यो झमेला है। विशेष चाहिँ त्यो चाहिँ वर्कर्स साइडबाट नभएर यो चाहिँ म्यानेजमेन्ट कम्पनीको तर्फबाट नै यो प्रब्लम क्रिएट भएको हो। एक्चुअली के भएको छ भने त्यहाँनिर वेजेस सेलेरी गरेर तपाईँको 2 महिना जति भयो अहिलेसम्म लेबरहरूले 48 दिन भयो काम गरेको, तर अहिलेसम्म एक पैसा लेबरको हातमा पुगेको छैन। अनि यसैलाई प्रतिवाद जनाउनको निम्ति उहाँहरूले बारम्बार म्यानेजरलाई, जो उहाँ अहिले त बगानमा हुनुहुन्न, उहाँलाई बारम्बार त्यहाँका हाम्रा ट्रेड युनियनले लेबरको साइडबाट धेरैपल्ट अर्जी चढाए तापनि कुनै प्रकारको कम्पनीबाट पोजिटिभ रेस्पोन्स नआउँदाखेरि चाहिँ अन्तमा गएर के भयो, त्यहाँको हेप्पी भ्यालीको जो म्यानेजर थियो अनि उहाँ चाहिँ सन्डेको दिन पारेर चाहिँ कम्पनीमा छुट्टी देखाएको छु भनेर चाहिँ उहाँहरू अचानक म्यानेजर निस्केर गयो। निस्केर जाँदाखेरि चाहिँ त्यहाँको लेबरमा एक प्रकारको एउटा आतङ्कित भएर गयो। अनि हामीले हाम्रो तर्फबाट गएर कतिवटा कुरो बुझेर हामीले सम्झाउने कोसिस गऱ्यौँ। अनि केही दिनसम्म नर्मल चाहिँ काममा जाँदै थियो। अनि जो फ्याक्ट्रीमा एसिस्टेन्ट एउटा म्यानेजर फ्याक्ट्री इन्चार्जको रूपमा हुनुहुन्थ्यो, उहाँको अन्डरमा बगान चल्दै थियो। अनि त्यहाँ चाहिँ के भयो भने लेबरको डिमान्ड चाहिँ के रहेछ भन्दाखेरि म्यानेजरको कतिवटा गल्ती पनि देखाउँदैछ त्यहाँनिर कि यो म्यानेजर चाहिँ हामी चाहँदैनौँ, अनि यो म्यानेजरलाई हामी पटक्कै माग्नमा फर्केर बगानमा यदि फर्केर आउँछ भने उहाँलाई हामी आउनु दिँदैनौँ र यो म्यानेजरको चाहिँ धेरैवटा घोटालाहरू कतिवटा केसहरू कमानभित्र भएकोले गर्दाखेरि उहाँहरूलाई हामी रिटर्न गार्डनमा आउनु दिँदैनौँ र उहाँको बदलीमा नयाँ म्यानेजर आयो भने चाहिँ हामी गार्डन स्मुथली रन गर्नु दिन्छौँ भनेर चाहिँ लेबरको डिमान्ड पनि थियो। अनि हामीले पनि सम्झायौँ कि यो यदि म्यानेजमेन्ट दोषी छ भने यो हाम्रो काम होइन, यो म्यानेजमेन्ट स्टाफ भएकोले गर्दा यो कम्पनीको काम हो, उहाँहरूले इन्क्वायरी गर्ला के गर्ला, हाम्रो काम यदि तपाईँहरूले गरेको रोजीको रोटी पाउनुपर्छ र यसको लागि हामी अन्तिमसम्म लडाइँ लडिरहन्छौँ भनेर उहाँहरूलाई सम्झाउँदाखेरि यो एक प्रकार राम्रै चल्दै थियो। बादमा फेरि हिजो अस्ति अचानक के भयो, एसिस्टेन्ट म्यानेजर जो फ्याक्ट्री इन्चार्ज उहाँलाई सिलगढीमा फ्याक्ट्रीबाट सामान छ ल्याउनु आउनु भनेर कम्पनीको एउटा अफिस छ सिलगढीमा, त्यहाँ बोलाउँदाखेरि चाहिँ उहाँलाई एउटा तपाईँले पनि चाल पाउनु भयो होला कि प्लेन पेपरमा उहाँलाई सिग्नेचर गराएर त्यसको बदलामा कम्पनीबाट सिधै उहाँलाई निकालिदिएको। त्यो बुझेर आएर फेरि भोलिपल्ट अलिकति स्थिति गम्भीर भयो हिजो बिहान। त्यो हुँदाखेरि चाहिँ त्यो म्यानेजमेन्टले जे छ त्यही स्पष्ट रूपमा बताउँदाखेरि त्यहाँको मान्छे अझै आक्रोशित भएर गयो। अनि त्यो हुँदाखेरि चाहिँ मालिकहरूले चाहिँ के गरेछ, अघि बिहान मात्रै चाल पायौँ हामीले, फेरि एउटा नोटिस लकआउटको नोटिस त्यहाँनिर झुन्डाएर गएछ। अनि यो चाहिँ यसमा चाहिँ कारणहरू के देखाएको छ भने यो एउटा अनुशासनहीनता होइन, जुन प्रकारले बगानमा अनुशासन हुनुपर्ने हो यसको विरुद्धमा काम गरेकोले गर्दाखेरि यो बगानलाई एकदमै सुचारू रूपले चलाउन असमर्थ भएकोले गर्दाखेरि हामी यसलाई बन्द गर्दैछौँ भनेर एउटा नोटिस जारी गरेर गएछ। अनि यसले गर्दा हामी दुःखी छौँ। यो खालको कम्पनीको साइडबाट यसरी नचाहिँदो प्रकारले बिना कारण यसरी नोटिस पठाउँदाखेरि एकदमै हामी यसको दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको पक्षबाट पनि हामी एकदम घोर विरोध गर्दछौँ। अनि हामी चाहन्छौँ मालिक पक्षले चाँडोभन्दा चाँडो बिना शर्त यो बगान सुचारू रूपले चलेको हुनुपर्छ।
पेमेन्ट नदिकन गाडी घुम्ने त कुरै आएन अब त्यसमा, किनभने यसलाई त मालिकहरूको साइडबाट झन् यसलाई जटिल बनाउँदै गएको छ। हामी त यो पनि भन्दछौँ कि अहिलेसम्मको 2 महिनाको जति पनि पेमेन्ट ड्यु छ त्यो डल्लै पेमेन्ट हामीले गर्नुपर्छ, त्यसपछि मात्रै हामी युनियनसँग उहाँहरू मिटिङ गर्छौँ।